पृथक सोच भिन्न स्थानीयता हाम्रो पैसा दर्शक धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौराहा अनलाइन हेर्दै हुनुहुन्छ। यो रङ्गीन रातमा हामी रहेका छौँ र यो परिदृश्य देख्दा पनि तपाईँलाई अचम्म लाग्ला, यो कहाँको दृश्य हो भनेर। पक्कै पनि एकपटक तपाईँ आकलन गर्नुभयो हो, यो पर्यटकीय नगरी सौराहाको। यति बेला पर्यटकीय नगरी सौराहाको यो क्षेत्र विशेष रूपमा जुन बाटो बनाइएको छ, सौराहाबाट पूर्व जाने कुमरोजसम्म जाने यो सडक खण्डका दुवैतर्फ आकर्षक खालका चाहिँ लाइटहरू राखिएका छन्। यहाँ साइकल लेन, फुटपाथ र सडक तीनवटै यो देख्न सकिन्छ। निकै फरक खालको चाहिँ परिदृश्य हामी यहाँनिर देख्न सक्छौँ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाएका छौँ। सौराहा धपक्कै बलेको छ। साँच्चै उज्यालो सौराहा बनाउने यो अभियानलाई रत्ननगर नगरपालिकाले मूर्त रूप दिएको छ। रत्ननगर नगरपालिकाको यो क्षेत्रमा पर्छ पर्यटकीय नगरी सौराहा। वडा नम्बर 6 र 7 दुई वडामा फैलिएको छ पर्यटकीय नगरी सौराहा। नेपालको प्रमुख तेस्रो पर्यटकीय गन्तव्य हो। चुकै आज नेपालभन्दा पहिला सौराहा भनेर चिन्ने वातावरण बनेको छ। विशेष गरी प्राकृतिक सौन्दर्यता र जैविकता वन्यजन्तु अवलोकनका लागि निकै प्रख्यात रहेको छ सौराहा। सौराहा क्षेत्रमा दुर्लभ एकसिङ्गे गैँडा, पाटेबाघ लगायतका विभिन्न खालका चाहिँ जीवजन्तु हेर्न पाइन्छ। विश्वमा नै दुर्लभ मानिएको काँडे भ्याकुरदेखि अन्य खालका जीवजन्तुहरू हेर्न यहाँ पर्यटकहरू लालायत हुन्छन्। डुङ्गा सफारी, हात्ती सफारी र विविध खालले चाहिँ यो श्रृङ्खला अलगै फरक बनाएको छ। भर्खर एक साइडको बत्ती बलाएको छैन, अहिले झ्याप्पै बलाएको छ। हेर्नुहोस्, धपक्कै बलेको छ। कति रमाइलो छ, कति ऊ छ। यति बेला विशेष गरी पर्यटकीय नगरी सौराहा विभिन्न कारणले, कहिले भूकम्प, कहिले नाकाबन्दी, कहिले कोरोना कर, विविध कारणले थला परेको थियो। यद्यपि यहाँका व्यवसायहरू क्रमिक रूपमा उठ्दै गएका छन् र सौराहालाई रङ्गीन सौराहा, एउटा रमणीय सौराहा, सौराहामा रम्नुपर्छ, सौराहामा झुम्नुपर्छ भन्ने खालको वातावरण बनाएका छन्। जिएनजी आन्दोलनपछि यहाँ विविध खालको चाहिँ समस्या रहेका थिए र अहिले हामी देख्न सक्छौँ यहाँ भारतीय नम्बर प्लेटको एउटा गाडी आएको छ। पर्यटकहरू आउने क्रम बढिरहेका छ। दसैँमा विशेष रूपमा यो मुगलिङ नारायणगढ सडक खण्डले साह्रै सताउने गर्छ सौराहालाई। यहाँका व्यवसायीहरू आजित नै बनेका छन्। उनीहरूले पर्यटनको आफ्नो जुन खालको चाहिँ आय स्रोत थियो, त्यो सडक सञ्जालले गर्दा हामी अतालिएका छौँ, आत्तिएका छौँ पनि भनिरहेका छौँ। यद्यपि यो अब हट्नेछ, पक्कै पनि फेरि सौराहा झुम्ने रम्ने दिनहरू आउनेछन्। पर्यटकीय सिजन सुरु भएको छ, पक्कै तपाईँ पनि आउनुहोला। यो ठाउँ चाहिँ एकपटक पक्कै पनि घुम्नुहोला। र यो परिदृश्य हामीले देखाइराख्दा अहिले एक साइडको बत्ती बलेको छ, अहिले त्यहाँ दुई साइडकै थियो, त्यो नबलेर पनि अलिकति हो कि भन्ने देखाएको थियो। तर निकै नै कतै हामी युरोपतिर गएका थियौँ, कतै गएका थियौँ भन्ने खालको चाहिँ सडक बनाएको छ है। नेपाल बन्दै नबने होइन, बनाए पनि छ। यो पनि हामी यहाँ देख्न सक्छौँ। बत्ती बल्दैछ। यद्यपि यहाँ विशेष रूपमा यो लोहनी कन्स्ट्रक्सनले बनाएको चाहिँ केही बाटामा राखेका चाहिँ जुन यो फुटपाथमा राखेका चाहिँ इँटाहरू चाहिँ भत्किएका छन्, अलिक कमसल खालको हो कि यो भने हामी तपाईँलाई बाँकी श्रृङ्खला भोलिको अङ्कमा देखाउनेछौँ। धपक्क बलेको सौराहा, रमेको सौराहा, झुम्न सौराहा, तपाईँ आउनुहोला। अहिलेलाई यति नै।